सुन्दै हुनुहुन्छ निकटमा कालिका, विकटमा कालिका, कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.com कार्यक्रम हो नचम्किएका हिरा। नामै काफी छ, हिरा हुन्, चम्किन बेर लाग्छ तर अवश्य चम्किन्छन्। त्यस्ता प्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने हामी जमर्को गर्ने गर्छौँ। आज पनि हामीसँग कुराकानी गर्नको लागि हाम्रो एकजना विशेष प्रतिभावान व्यक्ति हुनुहुन्छ, फिलिप चौधरी। खासमा उहाँको घर खैरेनी नगरपालिका 10 कठारबाट।
माया मिसाउने, माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, आँखा मै रिसाउँदा माया पिरम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा कहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको मायालुको माया नमार, निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको मायालुको माया नमार, माया नमार, निरा माया नमार, माया नमार, निरा माया नमार, मनको भारी बोझ हुँदा मै हुँ बिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, माया मिसाउने, माया मिसाउने। मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै रिसाउँदा के पो होला माया पिरती, निरा माया पिरती, निरा माया पिरती, निरा चकेवाको जोडी जस्तै हाम्रो पिरती, निरा माया पिरती, निरा माया पिरती, निरा चकेवाको जोडी जस्तो हाम्रो पिरती, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, माया मिसाउने, माया मिसाउने।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, कहिले होला माया पिरती मिसाउने। निकै नै रमाइलो यो गीत फिलिप चौधरीको आवाजमा हामीले सुनायौँ। सुन्दै हुनुहुन्छ निकटमा कालिका, विकटमा कालिका, कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.com कार्यक्रम हो नचम्किएका हिरा। नामै काफी छ, हिरा हुन्, चम्किन बेर लाग्छ तर अवश्य चम्किन्छन्। त्यस्ता प्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने हामी जमर्को गर्ने गर्छौँ। आज पनि हामीसँग कुराकानी गर्नको लागि हाम्रो एकजना विशेष प्रतिभावान व्यक्ति हुनुहुन्छ, फिलिप चौधरी। उहाँले भर्खरै सुनाउनुभयो र उहाँको यो गीत, यो प्रस्तुतिबाट पनि थाहा हुन्छ कि उहाँ साँच्चै नै हिरा हो। यस्ता हिरासँग आज कुराकानी गर्नको लागि खासमा उहाँको घर खैरेनी नगरपालिका 10 कठारबाट हामीलाई आज साथ दिनुको लागि यो समयमा हुनुहुन्छ। नचम्किएका हिराहरू हरेक साताको सोमबार यसै समय तपाईँहरूलाई साथ दिनुको लागि कार्यक्रमको साथमा शम्भु उपस्थित हुने गर्छु र एकजना साँच्चै हिरा लिएर। फिलिपजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अब गीत त साह्रै मजाले गाउनु हुँदो रहेछ। सुरुवातको दिनकै कुरा गरौँ, सुरुवाततिर कसरी सिक्नुभयो, मलाई गीत गाउन आउँछ भन्ने कुरा कसरी थाहा भयो हजुरलाई?
सुरुवातमा भन्दाखेरि अब सानैदेखि बाल्यकालदेखि नै मैले अब गीतहरू गुनगुनाउने होइन, मैले सबै स्कुलहरूमा मैले जब स्कुल थालेँ होइन, त्यहाँबाट मैले सुरुमा स्कुलमा पनि गाउने गर्थेँ, घरतिर पनि गाउने गर्थेँ। अनि विशेष गरी के हुन्छ भन्दाखेरि हाम्रो मम्मीले चाहिँ पहिला गाउनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि मम्मीको कारणले गर्दाखेरि त्यो सबै कुरा ममा चाहिँ ट्रान्सफर भएको कुरा म चाहिँ मान्छु होइन।
हजुर, मम्मीको कुरा चाहिँ एकदम ट्रान्सफर भएको कुरा चाहिँ मान्नुहुन्छ।
हजुर
अब खासमा त अब हुन्छ नि, धेरै जसो हामीले देखेको यो कुरा तपाईँमा लागू भएन र केही हदमा कतै कतै लागू पनि हुँदैन। चौधरी समुदाय भनिसँगै अलिकति लाज मान्ने होइन, अनि बोली पनि त्यति धेरै स्पष्ट नभएको होइन, टोन आउने खालको हुन्छ, तर त्यो तपाईँमा भेटिन्न किन होला?
हजुर हजुर हजुर। त्यो किन भन्दाखेरि अब म पहिलेदेखि नै अब यस्तो नेपाली सङहरू सबै कुरो हेर्ने होइन, म सुन्ने सबै कुरो प्र्याक्टिस गर्ने गाउने पनि गर्थेँ गाउँघरतिर। अनि बेला बखत त्यो ऊ हुँदाखेरि प्रोग्रामहरू हुँदाखेरि त्यतिखेर चाहिँ मैले गाउने गर्थेँ, त्यसले गर्दाखेरि सायद होला होइन मेरो टङ चाहिँ अलिकति त्यस्तो नभएको।
सायद होला है। साँच्चै एकदम क्लियर छ कि हुन्छ नि, चौधरी भनेसँगै अलिकति केही न केही चाहिँ आउँछ कि होइन।
हजुर हजुर
यो फेरि मैले उहाँहरूलाई होच्याउन खोजेको पनि होइन, तर होइन खासमा चाहिँ त्यस्तो खालको एउटा टोन आउने गर्छ।
हजुर एकदम हजुर
जे होस् तपाईँको चाहिँ हुन्छ नि नेपाली प्रष्ट बोल्नु भएको छ, अब त्यो त हामी नेपाली सबैले बोलिन्छ नि होइन, बोल्नु पनि पर्छ।
हजुर एकदम अफकोर्स।
अब सुरुवात दिनकै कुरा गरौँ, सुरुमा जुन स्कुलमा तपाईँले कुन गीत गाउनुभयो याद छ तपाईँलाई? स्कुलमै गाउनुभयो हो?
सुरुमा चाहिँ मैले नवीन के भट्टराईको गीत गाएको थिएँ होइन, 4-5 क्लास जति थिएँ त्यतिखेर चाहिँ म 4-5 क्लासमा थिएँ।
ए हजुर हजुर,
अनि म्यामले चाहिँ अब गीत गाउनुपर्छ भन्ने कुरो गर्नुभयो, त्यसपछि मैले त्यहाँ गाउँदाखेरि पनि पुरस्कार पनि पाएको थिएँ मैले। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अब ल है मैले चाहिँ गर्न सक्छु, मसँग चाहिँ अलिकति ट्यालेन्ट छ, मैले गाउन सक्छु भन्ने उसलाई चाहिँ मैले प्राथमिकता त्यहाँबाट चाहिँ मैले दिन थालेको।
हजुर हजुर, त्यस्तै एउटा रमाइलो गीत सुनाउन त।
हिन्दी सङ्ग हुन्छ। जब जब तेरे पास मैं आया एक सुकून मिला, जिसे मैं था भूलता आया वो सुकून मिला। जब आए मौसम गम के तुझे याद किया, जब सहमे तन्हापन से तुझे याद किया। दिल संभल जा जरा, फिर मोहब्बत करने चला है तू। दिल यही रुक जा जरा, फिर मोहब्बत करने चला है तू।
हजुर, कार्यक्रम नचम्किएका हिराहरूमा छौँ। कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.com यो समयमा हामीलाई सुनिराख्नु भएको छ। नचम्किएका हिरा नामै काफी छ, हिरा हुन्, अलिकति चम्कन केही बेर लाग्छ तर अवश्य चम्किन्छन्। त्यस्ता प्रतिभावान व्यक्तिसँग कुराकानी गर्ने र उहाँहरूको ट्यालेन्ट सुन्ने अनि तपाईँहरूको समक्ष पुर्याउने काम हामीले गर्छौँ। प्रविधिमा दीपक अनि तपाईँहरू सम्पूर्णलाई सम्पूर्णले साथ दिइराखेको छु। हामी साथ दिनुको लागि छौँ भने तपाईँहरू पनि सुनेर साथ दिइराख्नु भएको छ होला भन्ने आशा छ। कार्यक्रममा तपाईँहरू पनि आफ्नो प्रतिभा, आफ्नो प्रस्तुति दिनको लागि सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्क 056 527 158 र 59 मा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दै यति बेला भने कार्यक्रममा छोटो व्यावसायिक विश्राम लिगौँ अनि विश्राम पछाडि फेरि पनि आउने नै छौँ।
सँगै हुने सयो जुनीसम्मै तिमी त हौ नि।
फिलिप चौधरीको लिरिक्स, म्युजिक र आवाजमा रहेको यो गीत तिम्रो मुटुको कुनामा भर्खरै प्रत्यक्ष रूपमा हामीलाई सुनायो। स्टुडियोमा हुनुहुन्छ फिलिप चौधरी, खैरेन नगरपालिका 10 कटारदेखि हामीलाई साथ दिनुको लागि कार्यक्रम नचम्किएका हिराहरूको आजको विशेष अतिथि हुनुहुन्छ। आज पनि हामी रमाइलो कुराकानीको साथमा उहाँको प्रस्तुति सुनिराखेका छौँ। साँच्चै नै उहाँलाई यो कार्यक्रम अलिकति भनौँ न चम्किसकेको हिरै हुन् कि जस्तो चाहिँ अनुभव भइराखेको छ। साँच्चै नै अब सुरुवाती दिन त हामीले कुराकानी गरिसक्यौँ, अब अहिलेको दिनहरू कसरी बितिरहेछ? गिटार चाहिँ कहिलेदेखि सिक्न सुरु गर्नुभयो? एकदम राम्रो बजाउनु हुँदो रहेछ।
गिटार चाहिँ मैले लगभग 16मा होइन, आफ्टर एसएलसी चाहिँ मैले यसमा उ गरेको हो। मैले कतै क्लास पनि लिइनँ, आफैले त्यो सबै कुरा यताउता सिकेर होइन आफैले त्यो गरेँ। किन भन्दाखेरि अब उता क्लास लिनको लागि अलिकति गाह्रो भइरहेको थियो मलाई होइन।
हजुर।
त्यसले गर्दाखेरि कसरी हुन्छ आफूले अलि मेहनत गरेर सबै कुरा त्यसरी गरियो सर।
अब गीत सङ्गीततिरै पुरै लागिराख्दाखेरि साथीभाइ पनि त्यति धेरै नै भेट हुने गर्छ, धेरै ठाउँमा रात बिहान हिँड्नुपर्ने हुन्छ। यो सिलसिलामा तपाईँलाई एकदमै सम्झना लायक केही कुराहरू, घटनाहरू भएको थियो, रमाइलो पल केही छ?
त्यसको लागि चाहिँ म तपाईँलाई बताउन चाहन्छु। म चाहिँ अब नेपाली आइडल 2069मा चाहिँ होइन, म चाहिँ त्यहाँ पार्टिसिपेट थिएँ।
हजुर हजुर।
अनि टप 10 र टप 5को सेलेक्सनसम्म चाहिँ त्यहाँ चाहिँ अलिकति त्यहाँसम्म चाहिँ मैले आफूलाई त्यहाँ स्टेबल गर्न सकेको थिएँ होइन त्यहाँ चाहिँ। अनि के थियो भन्दाखेरि त्यहाँ भोटिङ सिस्टम अलिकति 50-50 भएको कारणले गर्दाखेरि, अलिकति फाइनेन्सियली अलिकति विक भएको कारणले गर्दाखेरि मैले त्यो भोटलाई गर्न सकिनँ। पर्फर्मेन्स त राम्रो थियो मेरो होइन, तर भोटको कारणले गर्दाखेरि अलिकति विक भयो। अनि मेरो साथीहरू भन्दाखेरि चाहिँ अब साथीहरूले चाहिँ मैले कलेजतिर स्कुलतिर पनि गाउने गर्थेँ। साथीहरूले चाहिँ भनौँ मैले एकचोटि गाउँदाखेरि चाहिँ सबैजना एकदमै आनन्दले सुनिराख्ने होइन, एकदम राम्रो छ सुनिराख्ने, अझै गाऊ अझै गाऊ भन्ने हुन्थ्यो। त्यो एकदमै त्यो चाहिँ मलाई चाहिँ एउटा इन्करेजमेन्टको लागि त्यो चाहिँ एउटा मैले त्यो पाएको थिएँ होइन। साथीहरूले चाहिँ अब राम्रो छ गर्नुपर्छ भन्ने कुरो आफूमा एउटा कन्फिडेन्ट पनि बढेर आयो होइन। त्यस्तो पल चाहिँ एकदमै मैले त्यो
अब गीत सङ्गीतमा लाग्नलाई एउटा मिठो आवाज त चाहिन्छ नै, अनि त्यस पछाडि एउटा बोल्ने कला, पर्फर्मेन्सको शैली पनि त्यति नै दमदार हुनुपर्छ अहिलेको स्थितिमा।
हजुर।
तपाईँ एकदमै मिठो बोल्न सक्नुहुन्छ, मैले थाहा पाइसकेको छु। अब बाहिरी पर्फर्मेन्स दिँदा चाहिँ तपाईँमा कस्तो हुन्छ नि, मान्छे स्टेज बाहिर जस्तो हुन्छ नि, त्यहाँ स्टेजमा गइसकेपछि उसको अवतार नै छुट्टै हुन्छ। तपाईँको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुन्छ सर। मैले यस्तो धेरै धेरै प्रोग्रामहरू मैले गाएँ होइन, दसैँको प्रोग्रामहरू हाम्रो उतातिर पनि हुन्छ चारैतिर, अनि त्यसपछि अनि कलेजतिर पनि मैले गरेँ सर होइन।
हजुर।
प्रत्येक उसमा चाहिँ हामीले गर्थ्यौँ, मैले गर्थेँ। अनि कलेजमा चाहिँ मलाई नचिन्ने चाहिँ कोही पनि हुनुहुन्न मेरो कलेजतिर, वर्षतिर नचिन्ने कोही पनि छैन मलाई होइन।
अनि
भवानी शङ्कर कलेजमा चाहिँ मैले मेरो ग्रेजुएसन कम्प्लिट गरेको हो। अनि त्यहाँ उतातिर चाहिँ नचिन्ने भनेको चाहिँ कोही पनि छैन। अनि स्टेजमा गाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ माहौल एकदमै छुट्टै हुन्छ सर होइन। एकदमै आफू एकदमै अझै उत्साहित हुने, एकदमै सबै कुरो इन्करेजमेन्टका कुराहरू त्यहाँ सबै कुरा आउँछ होइन। आफ्नो एउटा पर्फर्मेन्स पनि एकदम बेटर हुन्छ, त्यस्तोमा चाहिँ एकदमै राम्रो हुन्छ सर।
राम्रो लाग्छ, रमाइलो लाग्छ नि होइन?
हजुर, एकदमै रमाइलो हुन्छ।
अब फेरि पनि त्यस्तै एउटा रमाइलो गीत सुनाउन त।
हुन्छ, म कमल खत्रीको आत्मामा भनी सुनाउन चाहन्छु। आत्मामा पर्खिरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी। आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा, तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
खासमा कमल खत्रीको आवाजमा रहेको यो गीत यति बेला भने फिलिप चौधरीको आवाजमा हामीले सुन्यौँ। कार्यक्रम नचम्किएका हिराहरू कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.com यो समयमा हामीलाई सुनिराख्नु भएको छ। पालो भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेक पछाडि फेरि आउने नै छौँ। अझै बाँकी छ रमाइलो रमाइलो प्रस्तुति, सुनेर साथ दिँदै गर्नुहोला।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, खबर सुनेपछि नराम्रो लाग्यो। झस झस्की झझल्को बनी आयो तिमी, अझ मलाई माया गर्छौ रे। मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, माया गर्छौ रे। तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, सम्झिन्छौ रे। बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी, झस्किएर ओहो मेरो नाम लिटो लाउँछौ रे। एक्लै एक्लै रहन्छौ रे भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि नराम्रो लाग्यो, झस झस्की झझल्को बनी आयो तिमी, अझ मलाई माया गर्छौ रे। तिम्रो इमेलको पासवर्ड मेरै नामको छ रे, माया गर्छौ रे। सधैँ म हिँडेको बाटो तिमी हेरिबस्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन अब हुन्न भेटघाट। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन अब हुन्न भेटघाट। सम्झिन्छौ रे पनि उसै गरी तिमी मलाई।
निकै नै चर्चित गीत इन्स्टाको फोटो यति बेला कार्यक्रम नचम्किएका हिराहरूमा फिलिप चौधरीको आवाजमा एक प्रकारको तरङ्ग उत्पन्न भएको छ। त्यो हुन्छ नि आङ नै सिरिङ्ग भन्ने खालको हुन्छ। यो गीत पर्सनल्ली पनि मलाई एकदमै मनपर्ने गीत, त्यसको लागि धेरै धेरै धन्यवाद। र गीत सुन्दाखेरि एक प्रकारको आनन्द तपाईँलाई पनि आइराखेको छ होला। गीत सङ्गीतमा नरमाउने मान्छे त को नै छ र। कार्यक्रममा पुनः स्वागत छ। अन्तिम व्यावसायिक विश्राम पछाडि हामी उपस्थित भइसकेका छौँ। अब फिलिपजीसँग अब हाम्रो कुराकानीको अन्तिम अन्तिम बसाइमा भविष्यका कुरा गरौँ। अब के छ सोच? अब गीत आफ्नै पनि कम्पोज भइराखेका छन् तर बजारमा आएको छैन, केले रोकिरहेछ?
सर मेन कुरो चाहिँ के हो भन्दाखेरि सबैलाई होइन फाइनेन्सियल कुरा नै आउँछ पहिलो कुरो है।
अनि
त्यसले गर्दाखेरि आफूसँग ट्यालेन्ट हुँदाखेरि पनि अब यदि फाइनेन्सियल आफू स्ट्रङ भएन भने चाहिँ, आफ्नो ब्याकग्राउन्ड अलिकति स्ट्रङ भएन भने चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ म त्यसकै उसको लागि अब प्रोसेसमा छु होइन। म्युजिक कम्पोजिसन चाहिँ अब मेरो भइसकेको छ होइन, सबै सङहरू यताउता म रिलिज गर्नलाई बाँकी मात्रै छ, रेकर्डिङ गर्नुपर्ने छ। त्यसले गर्दा त्यसको लागि चाहिँ म तयारीमा छु।
हजुर हजुर,
अनि त्यसको साथसाथै मैले अब नेपाल आइडल सिजन 3 को लागि चाहिँ फेरि पनि मैले त्यो अडिसनको लागि पर्खाइमा छु सर।
पर्खाइमा हुनुहुन्छ। अब पछिल्लो समय यस्ता रियालिटी सोमा गएर पनि आफ्नो नाम धेरै नै माथि पुर्याएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, जोसँग चाहिँ साँच्चै नै प्रतिभा छ, उहाँहरू साँच्चै नै मेहनत गर्नुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने त कहीँ कतै आर्थिक स्थितिले पनि नछेक्न सक्छ होइन।
हजुर हजुर
अब यसको सिलसिलामा त आफू पनि तिखारिन निखारिनु पर्यो, सबै कुरा चाहिँ पोख्त हुनु पर्यो नि त।
हजुर सर।
त्यसले गर्दाखेरि तपाईँ अब सिक्ने क्रममा रियाजको क्रम कस्तो छ त्यो पनि कुरा गरौँ न।
रियाज चाहिँ म दिनको 2 टाइम गर्छु सर होइन, के अरे बिहान त्यसपछि हामी बेलुकातिर चाहिँ गर्छु।
हजुर
किनभने बिहान र बेलुका गर्दाखेरि चाहिँ हाम्रो जुन पनि एउटा हाम्रो भोकल हुन्छ त्यो चाहिँ एकदमै निखारिँदै निखारिँदै जान्छ होइन।
हजुर
हाम्रो गलाको टेक्स्चर जुन हुन्छ त्यो चाहिँ एकदमै स्मुथली भएको हुन्छ होइन, त्यो हुँदै जान्छ।
हजुर
त्यसपछि फ्लुएन्ट भन्छ सबै कुराहरू, हाम्रो त्यो टोनका कुराहरू, हाम्रो नोटका कुराहरू, इन्टोनेसन हुन्छ, पिचका कुराहरू हुन्छ, सबै कुरा। अनि त्यसपछि टाइमिङ पनि भयो सर होइन, सबै कुरा पर्फेक्टली हुँदै जान्छ।
हजुर। अब जुन सिक्ने सिलसिला छ त्यस सँगसँगै आफू अगाडि बढ्ने सिलसिला छ, यो बेलामा चाहिँ कसले के गरिदियो भने अलिक सहज होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? हुन्छ नि, सहयोग त चाहिन्छ नि, तपाईँ एक्लै त अगाडि बढ्न सकिँदैन।
हजुर, एक्लै बढ्न अलिकति गाह्रो भइरहेको छ। अनि के छ भन्दाखेरि मेरो उसमा चाहिँ अब साथीहरू छन् होइन, अरू मेरो मेन त फ्यामिलीबाट सपोर्ट हुनु पऱ्यो, मेरो फ्यामिलीबाट फुल सपोर्ट छ होइन।
अह, मम्मी नै गीत गाउने भएपछि त सकिहाल्यो त होइन?
हजुर हजुर, अहिले मम्मी चाहिँ अहिले हुनुहुन्न, मम्मी बाबा हुनुहुन्न, दुईजनै हुनुहुन्न।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ हामी त्यसले गर्दाखेरि अलिकति अलिक गाह्रो भइरहेको छ, किनभने अब प्यारेन्ट नहुँदाखेरि अलिकति गाह्रो हुन्छ सर, स्ट्रगल।
नहुँदाखेरि अलिकति गाह्रो हुन्छ, तर उहाँहरूको आशीर्वाद त हामीमा सधैँ भइरहेको छ नि त।
हजुर एकदमै सधैँभरि छ।
हजुर हजुर। ल अब कुराकानीको अन्तिममा छौँ। कार्यक्रममा आएर कस्तो लाग्यो भनौँ न त, त्यसो भए राम्रो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो होइन सर। तपाईँहरूले एकदमै यो राम्रो कार्यक्रम तपाईँहरूले जुन एउटा अर्गनाइज गर्नुभएको छ होइन, नचम्किने हिरा। अनि यसमा चाहिँ हामी एउटा भनौँ न आफू चाहिँ उसमा नआएको मान्छे र हामीले एउटा ट्यालेन्ट, एउटा हामीले यो अपर्च्युनिटी पाउँछ, एउटा माहौल पाउँछौँ होइन, एउटा हामीले प्लेटफर्म पाउँछौँ आफ्नो ट्यालेन्टहरूलाई सो गर्नको लागि। अनि तपाईँहरूले यो जुन प्रोग्राम तपाईँहरूले राख्नुभएको छ एकदमै खुसी लाग्यो, तपाईँहरूले यो हामीलाई मौका दिनुभएको छ।
अझ वास्तवमा भन्नुपर्दाखेरि यो कार्यक्रमको नाम नचम्किएका हिराहरू राख्दाखेरि मलाई कता कता नराम्रो पनि लाग्यो कि कुनै बेला होइन। अहिले चाहिँ ठिकै हो, राम्रै राखिया रहेछ जस्तो लाग्छ। कुनै कुनै बेला यस्तो राम्रो प्रतिभावान व्यक्तिहरू आउनुहुन्छ, उहाँ साँच्चै नै हिरै हुनुहुन्छ कि, अनि हिरा त हिरा हो बिचरा, नचम्किएको भन्दाखेरि कस्तो नरमाइलो लाग्ने खालको कि होइन।
हजुर
केही कुराले त उहाँहरू ल्यामलाइटमा आउन नपाउनु भएको हो नि त, उहाँहरू अवश्य आउनुहुन्छ, हिरा त हिरै हो, हिरा त नचम्किने कुरै हुँदैन होइन त।
हजुर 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 हजुर
त्यसैले कार्यक्रमको नाम अहिले चाहिँ एकदमै सुइटेबल लाग्छ है। जे होस्, अब कुराकानीको अन्तिममा छौँ। निकै नै रमाइलो भयो यो गीतहरू सुन्दाखेरि चाहिँ एउटा मनमा आनन्द भयो। यो बिहानीको पख तपाईँसँग भेट भयो कार्यक्रममा। अब अन्तिममा एउटा गीत गाउँ अनि त्यस पछाडि छुट्टिन्छौँ है त।
हुन्छ, म बोल्नै पर्छ भन्ने के छ र भन्ने कैलाश खेरको सङ्ग गाउन चाहन्छु।
बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। हेर्नै पर्छ पनि किन, हेर्नै पर्छ पनि किन, आँखा तरिदिए पुग्छ। आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरिदिए पुग्छ। माया लाग्छ भन्दैमा नि माया कहाँ लाग्ने हो र, मुटु नै नबोलेसम्म मुटु कहाँ लाने हो र। माया लाग्छ भन्दैमा नि माया कहाँ लाग्ने हो र, मुटु नै नबोलेसम्म मुटु कहाँ जाग्ने हो र। रिसाएर बरु तिमी, रिसाएर बरु तिमी तर्किदिए पनि पुग्छ। तर्किदिए, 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 तर्किदिए पनि पुग्छ। बिर्सेर नि मलाई कहिल्यै माया गर्छु नभने है, छुच्चो मुखले बोल्नु बरु कहिले पनि नबिर्सनु है। बिर्सेर नि मलाई कहिल्यै माया गर्छु नभने है, छुच्चो मुखले बोल्नु बरु कहिले पनि नबिर्सनु है। धारे हातले सरापेर, धारे हातले सरापेर गइदिए पनि पुग्छ। गइदिए, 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 गइदिए पनि पुग्छ। बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ।
धेरै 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 धन्यवाद तपाईँलाई। अब कार्यक्रमको हामी अन्तिमतिर छौँ। यो गीत, यो सङ्गीत, तपाईँसँगको कुराकानी निकै नै सुनिराख्न, बोलिराख्न मन लागेको थियो, तर के गर्ने, समयले बिदा मागिसकेको छ। अब हामी बिदा लिनुपर्ने बेला आइसक्यो। धेरै धेरै धन्यवाद कार्यक्रममा आउनुभयो। भविष्यमा यही स्टुडियोमा फेरि पनि एकदमै चर्चित गायक भइसके पछाडि हामी तपाईँसँग इन्टरभ्यू लिन पाइयोस्। तपाईँलाई हामीले गर्नुपर्ने साथ सहयोग दिनुपर्ने हामीले अवश्य नै दिने नै छौँ। फिलिपजी, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हजुर, अब भने हामी कार्यक्रमबाट छुटिनुपर्छ। नचम्किएका हिराहरू यति बेलासम्म सुनेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको घर टोल छिमेक छेउमै पनि यस्तै फिलिपजी जस्तै नचम्किएकै हिराहरू आउनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्क 056 527 158 र 59 मा सम्पर्क गरेर चाहिँ आफ्नो नाम टिपाउनुहोस् अनि कार्यक्रममा आउनुहोस्, आफ्नो प्रस्तुति दिनुहोस्। तपाईँहरूलाई पनि हामी साथ सहयोग गर्न चाहन्छौँ। तपाईँहरूको प्रतिभा पनि हाम्रो धेरै श्रोताहरूको माझमा पुर्याउन चाहन्छौँ। तपाईँहरू सम्पर्क गर्नुहोला र सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्रविधिका साथै दीपकलाई पनि धेरै धन्यवाद भन्दै अर्को साता सोमबार कार्यक्रम नचम्किएका हिराहरूमा शम्भु आउने।